हाम्रो नेसन भाइको सम्झनामा उहाँको मम्मीहरूले बनाउनु भएको यो फुल रहर चाहिँ यहाँबाट उठेको रकम त धरान उपमहानगरपालिकालाई नै जाने हो।
हो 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 पक्कै।
मान्छेहरू कति सफा गर्न आउने मान्छेहरू हुनुहुन्छ नि त, होइन?
हो, अब भोलाको खोल होइन, होइन यो त छ।
ए हेर्नु न भोला, यो त भोला त नानीहरूले होइन, गोर्खामा पनि खडेरीमा पनि यहाँ पानी क्या अलिकति भन्यो भने पानी अलिकति झप्प आइरहने।
ए ओहो,
बुढा सुब्बा भयो, अब बहिनीको पनि बनाउँदैछौँ।
ए बहिनीको
अरू अरू मन्दिरहरू पनि हाम्रो छ। अब हरेक नेपालीको भावना जोडिएको छ, किनभने हरेक नेपालीले आफ्नो यहाँ सबै पितृको नाममा दिएकोहरू मात्रै छ क्या, पितृको नाममा बनाउनु।
ए हो हो हो, यो त सबै पितृकै नाममा। फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र तपाईँहरूले यहाँ ट्याक्क देख्नुहुन्छ रक गार्डेन, यो रक गार्डनको गेटको अगाडि चाहिँ यति राम्रो यो सेतो बालुवा, ओ my God कस्तो सेतो बालुवा है। र यो सेतो बालुवा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो के को लागि लिएको हो, कहाँबाट लिएको भन्ने हजुरहरूलाई लागिरहेको होला होइन। विशेष गरी चाहिँ यो बालुवा चाहिँ म भनिदिइहाल्छु होइन, यो चाहिँ कोसीबाट लिएको बालुवा, कोसीको बालुवा। र विशेष गरी चाहिँ यो चाहिँ कहाँको लागि भन्दा चाहिँ हाम्रो चिल्ड्रेन पार्कको लागि हो। चिल्ड्रेन पार्कमा चाहिँ पहिला अस्ति एकदम ठुलो पानी आएपछि चाहिँ त्यहाँको सबै बालुवाहरू बगायो होइन। बगाएपछि चाहिँ अब फेरि हामीले अर्को बालुवा ल्याइसक्नु भएको छ। र यो बालुवालाई चाहिँ अब टक्क भोलि चाहिँ चिल्ड्रेन पार्कमा लगिन्छ। र यसको लागि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले आह्वान गरिसक्नु भएको छ सम्पूर्णलाई श्रम गर्ने अब चाहनुहुन्छ भनेदेखि कोही फुर्सद हुनुहुन्छ भने चाहिँ भोलि रक गार्डनमा आउनुहोला चिल्ड्रेन पार्कमा बालुवा पुर्याउनुको लागि चाहिँ श्रम गर्नुको लागि भनेर पनि फेसबुकमा स्ट्याटस लेखिसक्नु भएको छ। र एकदमै यो बालुवा खासै धेर छैन, जे होस् 50-60 जना 100 जना आयो भने त डाङडुङ्गै त्यो एक घन्टामै सकिन्छ यो बालुवा है। र खुसीको कुरा अब पक्कै पनि भोलि चाहिँ यहाँ लाइनै लाग्नेछ भोलिको लागि चाहिँ। अनि र तयारी डोकोहरू पनि दाइहरूले रेडी गरिसक्नु भएको छ, त्यसै गरी बोराहरू पनि रेडी गरिसक्नु भएको छ। यो बालुवा बोक्नुको लागि चाहिँ लानु पऱ्यो नि त यहाँबाट चाहिँ, किनभने गाडी जाँदैन, त्यो भएको हुनाले गर्दा यहाँहरू चाहिँ बोकेर लानु पर्ने हुन्छ। पहिला पनि बोकेर लानुभएको स्वच्छ धरानी समूहका टिमहरूले पुरै बोकेर डोकोमा बोकेर दिदी बहिनी दाइ भाइले सबैले बोकेर लानुभएको थियो। र अब हामी जाँदैछौँ चिल्ड्रेन पार्कसम्म। चिल्ड्रेन पार्कमा गएर चाहिँ हामी देखाउनेछौँ आज है। आज अब बालुवा पुऱ्याइसकेको छैन नि त, बालुवा नपुऱ्याउँदाको कस्तो छ र पुऱ्याइसकेपछि कस्तो हुनेछ भन्ने विषयमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु। अब हामी रक गार्डनभित्र प्रवेश गरिसकेका छौँ गेटबाट। र अघि हामीले यता कुरा गरिसकेको छौँ भने यता हाम्रो दाईसँग अब हामी कुराकानी गर्न चाहन्छौँ। हाम्रो दाईलाई मैले धेरै पछि भेटेको छु। दाई नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
ए नमस्ते, नमस्ते बहिनी, सन्चै बहिनी।
तपाईँ त धेरै ग्याप हुनुभयो त, कि म ग्याप भएको?
होइन बहिनी, म ग्याप भएको छुइनँ, म चाहिँ दोकानले गर्दा अलिक व्यस्त भएर यहाँ श्रमदानमा म कुदिरहेको छु।
ए
यहाँ चाहिँ अब हाम्रो दाईहरू हुनुहुन्छ नि त, यहाँ चारजनाले गर्नुहुन्छ, हाम्रो एकराज दाई, प्रदीप र दुईजना बहिनीहरू मालीहरू हुनुहुन्छ।
हो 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 हो
अब यहाँ अहिले भोलिको हाम्रो यहाँ बृहत श्रमदान छ।
विशेष गरी भोलिको श्रमदान चाहिँ बालुवा बोक्ने श्रमदान होइन?
यो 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 हाम्रो त्यो चिल्ड्रेन पार्कमा जहाँ अस्ति बाढीले क्षति गरेको ठाउँ छ, त्यहाँनिर त अब हामीले सबै समय आएर त्यो यो कोसीको बालुवा नानीहरूलाई घाउ चोटपटक नलागोस् भनेर सेफ्टी, अब किनभने नानीहरू बालुवा खेल्नु मन गर्छ नि त, अनि बालुवामा उनीहरूको फिजिकल एक्टिभिटिज राम्रो होस्, एक्सर्साइज पनि राम्रो होस् भनेर त्यो बालुवा हामीले ओछ्याएको थियौँ।
हजुर हो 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 हो
त्यो बालुवा बगाएर लगेको हुनाले र अब त्यो पानीले अब त्यो बगाएर अनि हामीले यहाँ काम गर्दाखेरि त्यो बालुवाहरू सबै अब नासिएको हुनाले फेरि यो बालुवा मगाएर यो बालुवा फेरि त्यहाँ हामी बिछ्याउनेछौँ।
ए भोलि बिछाइन्छ लगेर भनेपछि यो बालुवा कोसीको फेरि पनि ल्याइएको छ।
बिछाइन्छ
र कति गाडी ल्याइएको छ बालुवा?
ल्यायो। यो चाहिँ अब हामीले यो धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेसँगै हामीले 4 टिप्पर भनेको थियौँ होइन।
हो
अब उहाँले अब अलिकति हामीले अलिक माथिसम्म हालौँ भनेर 4 टिप्परमा आएको। अब उहाँहरूले अहिले कति टिप्पर ल्याइदिनु भएको छ, फेरि मल मगाइदिनुहुन्छ, फेरि ल्याइदिनुहुन्छ, ल्याउनुहुन्छ, किनभने अलिकति नगरले।
ए ए पुगेन भने फेरि अब ल्याइदिनुहुन्छ होइन? भनेपछि अब त नगरलाई दिन्छ भने नगरकै अब होइन सबै।
अब हाम्रो रक गार्डन स्वच्छ धरानी समूहले जुन बनाएर हस्तान्तरण गरिसक्यो, अब यो गर्ने कामहरू नगरले गर्छ।
हो हो हो
अब हामी यहाँ हाम्रो अलिकति हाम्रो यो रक गार्डनमा अलिकति बाँकी रहेको कामहरू छ क्या, यो हाम्रो शिलालेख राख्नुपर्ने छ, अनि त्यहाँ पर एउटा स्तूपा जस्तो बनाउनु पर्ने छ, अनि यो बाटो अलिकति छ माथिको, अनि चिल्ड्रेन पार्कमा केही सामानहरू अलिक राख्नुपर्ने छ।
के के होला दाइ? हजुर ओहो ओहो हो हो ए योहरू बाँकी छ।
यो अब हामी अब वर्षा पनि सक्यो, चाडबाड पनि सक्यो, अब हामी तुरुन्तै अब धमाधम सम्भवतः यो आइतबार सोमबारदेखि नै हामी सुरु गर्छौँ।
धमाधमी। आहा। ए सुरु। ए आहा।
यहाँ अलिकति मिस्त्री मैले भनिरहेको छु, अब अहिले चाहिँ मिस्त्रीको कामहरू छ होइन, अनि हामीले सक्ने श्रमदान हामी गरिहाल्छौँ।
आहा। हो, मिस्त्रीको कामहरू होइन? आहा, पक्कै पनि। र अब भोलि चाहिँ हामी कोसीको बालुवा यो चिल्ड्रेन पार्कमा होइन, पक्कै पनि हामी जाने नै छौँ, दाइसँग कुरा गर्ने।
म बहिनीलाई देखाउँछु त्यो यहाँनिर।
र त्यसै गरी हामी अब हिँड्दा हिँड्दै दाइसँग हामी कुरा पनि गरौँ है।
हजुर हजुर हजुर
जस्तै यो रक गार्डनमा चाहिँ एउटा मौलिक घर पनि निर्माण हुने भन्ने थियो, त्यो चाहिँ कहाँ पुगिरहेछ अहिले दाइ?
हजुर हजुर त्यो होइन, यो हुन्छ।
ए अह।
यो चाहिँ हाम्रो अध्यक्षज्यूको मम्मीले, हाम्रो अध्यक्ष निरज लिम्बूको मम्मीले बनाउनु हुनेछ।
हो। अह।
यो वर्षाहरू के केले गरेर होइन, र हाम्रो डिजाइनर गोपाल राईज्यू पनि उहाँ व्यस्त हुनुभएकोले, त्यो गोर्खा पार्कमा व्यस्त हुनुभएकोले उहाँले डिजाइन निकाल्नुपर्ने हो।
हो हो। अह। हो, अहिले चाहिँ गोर्खा पार्क। अह।
र त्यो मौलिक घर हामी यहाँ बनाउँछौँ, बन्नेछ।
हो हो। ए बन्नेछ।
उहाँहरूले हाम्रो अध्यक्ष निरज लिम्बूको आमाले उहाँको बुवा निरजको बाजे, उहाँको बाजेको स्मृतिमा, बडीको बाजेको स्मृतिमा, बुवा र बाजेको स्मृतिमा बनाउनु लाग्नु भएको हो।
ए अह। हजुर। ए अह, पक्कै।
उहाँहरूले नै बनाइदिनुहुन्छ।
भनेपछि यही माथि बन्छ होइन?
यहाँ माथि बन्छ।
ए अह, पक्कै पनि।
यहाँ पनि अब हाम्रो
र त्यसै गरी अब अलिकति यहाँ पनि यो एकदम गजबको निर्माण भएको छ। यसको नाम चाहिँ अलिकति बिर्सिहालिन्छ क्या, रसियन हट होइन?
यो रसियन हट भनेर बनाउनु भएको छ हाम्रो।
एक
यहाँ चाहिँ इनार छ कि, यहाँ पोखरी छ, यहाँ पानी जहिले पनि बर्खामा पनि खडेरीमा पनि यहाँ पानी क्या अलिकति भन्यो भने पानी अलिकति झप्प आइरहने भएको हुनाले यहाँ चाहिँ अब त्यो यो टाइपको हाम्रो डिजाइनरज्यूले निर्माण गर्नुभएको छ।
ए अह। ओहो है। ओहो। अह।
अब यो बिस्तारै अब बाँकी रहेको कामहरू हामी सबै सक्छौँ।
जस्तै अब यहाँ पनि तपाईँहरूले के पोखरी बनाउने के भन्नुभयो त्यो, यो यत्तिकै छ।
हजुर, यहाँ आल्ला आएको छ होइन, यसलाई यो यहाँ चाहिँ हामीले यो
ए के छ? पिरालो?
यस्तो बोटहरू छ नि, यो यस्तो बोटहरू त्यस्तो फुलहरूको राखेर यस्तो ठुल्ठुलो ढुङ्गाहरू गर्ने भनेको छ होइन।
अह। अह। ए अह
यो यसपालिको अत्याधिक वर्षाले अब सबै कुराहरू नभएकोले अब यो बिस्तारै अब हामी सबै गर्छौँ यहाँ।
ओहो।
अब यो चाहिँ अब यसको जिम्मेवारी चाहिँ अब यहाँ हाम्रो एसडिएस रक गार्डनमा काम गर्नुहुने अब हाम्रो एकराज दाई, प्रदीप राई, एकराज राई, प्रदीप राई र अब दुईजना माली बहिनीहरू उहाँहरूले सरसफाइ गर्नुहुन्छ होइन, गर्नुहुन्छ।
सरसफाइ गर्नु। ओहो।
अब उहाँहरूले पनि विशेष ध्यान दिनुपर्छ अब यो यहाँनिर,
हो, पक्कै पनि होइन। एकदमै अहिले अलिकति
किनभने अब हामी सचेत धरानी समूहको जुन साथीहरू अब जुन हामीले श्रमदान गऱ्यौँ, जुन हामीले यत्रो गऱ्यौँ, विभिन्न दाताहरूको सहयोगमा यो बनाएको छौँ होइन।
ओहो ओहो।
यो बनाएको कामहरू चाहिँ अब हामीले नगरलाई हस्तान्तरण दिइसकेपछि नगरबाट खटिएका कर्मचारीहरूले अब यसलाई चुस्त दुरुस्त बनाउनु पर्यो।
हो, गर्नु पर्यो होइन। ओहो, पक्कै पक्कै पनि।
हामी चाहिँ ठुलो ठुलो कामहरूमा होइन श्रमदान गर्नु आउँछौँ नि।
अह।
अब जस्तो यो बालुवा बोक्नुभयो, किनभने चारजनाले भोलि आउँछौँ बिहान, चारजनाले त बोक्नु सक्नुहुन्न नि त होइन।
पक्कै पनि। ओहो, भोलि अब आउनु हुँदैछ होइन? आहा, सक्दैन। हो हो।
त्यही भएर भोलि हामी आउँछौँ, बालुवा बोक्छौँ।
आहा, सचेत धरनी समूहका टिमहरू ए दोकानमै।
भोलि चाहिँ म दोकान पनि नगइकन दोकान जाँदिनँ अब भोलि। यो किनभने हामीले दुःख गरेको ठाउँमा होइन, हामीले दुःख गरेको ठाउँमा, हामीले बनाएको ठाउँ विभिन्न दाताहरूले जुन विश्वास गरेर उहाँहरूको पुण्य आत्माहरूको होइन सम्झनामा यहाँ विभिन्न कुराहरू बनाउनु भएको छ होइन, त्यो यो राम्रो हुन्छ भनेर हो।
आहा। हो हो। आहा। आहा। हो हो हो। हो, पक्कै। हो हो।
अब यो हामी त्यही भएर यसमा चाहिँ हाम्रो आत्मा बसेको हुनाले हामी यसमा त आउँछौँ। अब यहाँको विशेष अब कर्मचारीहरूले विशेष ध्यान पनि दिनुपर्ने हुन्छ यो झारपातहरू होइन।
पक्कै पक्कै एकदम। हो, पक्कै। यो झारहरू एकदम निकै देखिन्छ होइन, यो अलिकति धेरै नै पो भयो कि जस्तो पो देखियो त होइन?
उहाँ अलिक धेरै नै भएछ यहाँनिर होइन। अब यो अब यसलाई चाहिँ अब अझ कर्मचारी थपेर हुन्छ कि होइन,
अह, पक्कै पनि। अब थप्नु पर्ला जस्तो भयो, किन यो रक गार्डन अलिकति ठुलो छ होइन, स्पेस हेर्दा सानो देखिन्छ, ठुलो छ, त्यही भएर पनि दुईजनाले अलिक नभएको हो कि जस्तो जस्तो देखियो होइन?
हो कि अब मेयरज्यूसँग भोलि यहाँ मेयरज्यू पनि आउनुहुन्छ यहाँ श्रम गर्नु, अनि मेयरज्यूसँग भोलि सल्लाह गरेर यसको लागि फेरि अलिकति मान्छे पो थप्नुपर्छ कि होइन।
अह। हो हो। अह। अह। हो, थप।
अब भोलि अनि अलि हाम्रो श्रमदाताहरू आएर पनि ब्ल्याङ ब्लुङ पारिहाल्नुहुन्छ नि होइन, त्यो गर्नुपर्ने पर्छ।
अह, पक्कै एकदम। भोलि त पार्नुहुन्छ, भोलि त यो त सफा सबै होइन? पक्कै पनि त्यति गरिदिनु न।
अलिकति जिम्मेवारी यहाँ काम गर्नेहरूले पनि जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ कि अब कर्मचारीहरूले होइन।
हो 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 हो। हो हो हो।
अब हामीले श्रम गरेर दिएपछि उहाँ के को लागि खटिनु भएको भन्दा चाहिँ, हजुर यहाँ के को लागि खटिनु भएको भन्दा चाहिँ यो कामको लागि, यो गार्डनलाई चुस्त दुरुस्त बनाउनुलाई हो नि त होइन।
हो हो। आहा। हो हो, पक्कै पक्कै।
उहाँहरूले जिम्मेवारी तरिकाले लाग्नुपर्छ यो पोखरी।
लाग्नु पर्यो। र त्यसै गरी अलिकति हामी पहिला यता जाउँदै माछा पोखरीतिर जाउँ अनि त्यहाँ चाहिँ हामी चिल्ड्रेन पार्कतिर जानेछौँ।
हजुर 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 हजुर
र दर्शकवृन्द, अहिले चाहिँ हामी यो माछा पोखरीमा आएको छौँ र माछा एकदमै ठुल्ठुलो भइसकेको छ अहिले।
हजुर हजुर।
ओ my God, लगभग माछा यहाँ कति जति होला दाइ?
अब पहिला हामीले थुप्रै लगभग 300-400 भन्दा ज्यादा माछाहरू थियो हाम्रो यहाँ होइन।
ओहो, पहिला।
अब यहाँ सर्पहरू बेला बेलामा स्वात्तै छिर्दो रहेछ क्या।
ओहो, यहाँ।
सर्पहरूले धेरै माछाहरू खायो होइन।
ओ my God.
अनि यहाँ सर्पहरूलाई पनि हामी बेला बेलामा यहाँ सर्पहरू पनि आएर बसेर दुःख दिने हुनाले अब यो सर्पलाई चाहिँ के गरेर यहाँ नछिर्ने बनाउनु चाहिँ अल्गो बनाउनु पर्छ कि के गर्नुपर्छ, अब यो चाहिँ अब फेरि सोच्नुपर्ने विषय आएको छ क्या।
ओहो, हटाउने। अल्गो बनाउँदा पनि सर्प त पस्छ नि। हो।
किन हेर्नु कति राम्रो माछा छ होइन।
ओहो, पक्कै कस्तो मजाको क्या माछा है।
अब यो पानी बढेपछि यो पानी बग्छ, यो सङ्लो भएर जान्छ,
ए, माछा त बगेर यता उँधो जाँदैन।
जाँदैन जाँदैन। माछा त त्यही सेन्सिटिभ हो, यो जालीमा पुग्ने बित्तिकै ब्याग भइहाल्छ हामीलाई चाहिँ।
ए ए ए ए यो चाहिँ ठुलो रहेछ है सेतो माछा।
त यहाँ ठुलो थाम छ
ओहो, लगभग यो कति महिनाको माछा भयो दाइ?
यो, हामीले गर्छ 3-4 महिना भयो होला नि, 4-5 महिना
ए, 4-5 महिनाको माछा यति ठुल्ठुलो भनौँ न होइन, लगभग त्यो त एक पावा पनि ज्यादाको होला है, आधा किलो नाटो।
भयो। ठुलो यो खेल्ने ठाउँ पाएपछि बढ्दो रहेछ।
ए अह, यता।
यहाँ मेन त हामीलाई सर्पको समस्या भयो क्या बहिनी।
ओहो है। ए
यहाँनिर यहाँ माथिल्लोपट्टि पनि छ।
ओ my God, यहाँ पनि टन्नै टन्नै।
यो चाहिँ यो पोखरी चाहिँ हामीलाई होइन, अब यो सम्मान इन्जिनियरिङले हङकङबाट उहाँ कार्यरत सम्पूर्ण सदस्यहरू मिलेर बनाइदिनु भएको।
हजुर। ओहो।
यो चाहिँ हाम्रो नेसन भाइको सम्झनामा उहाँको मम्मीहरूले बनाउनु भएको यो पुल रहट चाहिँ यसले पनि धेरै सुन्दरता थपेको छ नि होइन।
हो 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 हो। यसले झनै अझै धेरै सुन्दरता थपिआएको छ भनौँ न।
अहिले अब यहाँ फुलहरू कमल राखेको छ होइन,
यो फुलहरू पनि राखेको रहेछ निकै, त्यहाँभित्र झनै धेरै रहेछ है त्यहाँ थुप्रेर।
राम्रो बढ्दै जुनै पनि कुराहरू यहाँ काम गर्दाखेरि ध्यान दिनुभयो भने होइन, मान्छेको मेहनत त हो सबभन्दा ठुलो मेहनत।
अह हो हो हो, पक्कै। र पक्कै त्यसै गरी अब यो गुलाबको फुल होइन, हामीले पहिला रोप्दा पनि हामीले देखायौँ होइन, एक सानो सानो थियो हजुरहरूले रोप्नु भएको है, अहिले यो टक्कै होइन पुरै भरिसक्यो टनलमा।
हजुर, कत्रो पनि थिएन होइन। हजुर हजुर। यो टनल बनाउने हो, यो अझै भरिएको छ नि बहिनी यहाँ पर क्या।
आहा आहा
यो चाहिँ अब जस्तो यो चाहिँ उहाँ यो बगनबेली छ नि, यो बगनबेली चाहिँ यो झप्प क्या, यो बनाउनुलाई यो किन यो जतात्यतै भनेर नसोचिदिनु होला।
हो, हजुर हजुर। आहा हो, यो टनलभरि। आहा हो, ए आहा र अहिले फुली पनि रहेको छ एउटा चाहिँ, कस्तो मजाको।
यसलाई चाहिँ अब घुमाएर यो यसरी यो छेक्ने हो क्या। फुली पनि राखेको
र त्यसै गरी यता चाहिँ माथि हाम्रो के अरे बुढा सुब्बा मन्दिर होइन यो?
यहाँ। अब अरू एक दुईवटा मन्दिर पनि थपिनेछ।
अह ए अझै थपिँदैछ
यो चाहिँ हाम्रो यो मूर्तिकार के भन्छ, यो बनाउने दाई होइन, अरुण दाई।
रोजन। ए ए ए ए
अरुण दाईले नभ्याएर मेन चाहिँ विशेष अरुण दाईले बनाइदिनु भएको।
ओहो अह
अरुण दाईले नभ्याएर अब बुढा सुब्बा भयो, अब बहिनीको पनि बनाउँदैछौँ।
ए ए बहिनीको
अरू अरू मन्दिरहरू पनि हाम्रो छ। अब दन्तकालीहरूको यो विजयपुरमा भएको मन्दिरहरू चाहिँ सबै यहाँ राख्ने एउटा योजना छ नि हाम्रो।
ए भनेपछि यो डाँडामा अरू पनि राखिन्छ होइन? पक्कै पनि सबै योजना छ। जस्तै यो ठाउँको नामै तपाईँहरूले विजयपुर डाँडा राख्नुभएको नि त होइन र?
विजयपुर डाँडा धरानलाई केन्द्र गरेर धरान विजयपुर भनेर त्यही भएर हाम्रो नेपालको झन्डा, नेपालको शान राखेको।
ओहो पक्कै। अह एकदम नेपालको झन्डा फरफराइ राखेको हुन्छ नि। आज अहिले चाहिँ किनभने हावा चलेको छैन, त्यही भएर पनि एकदम यो गजबको छ डाँडा होइन।
अब हावा पऱ्यो नि त, यो माथिहरू बाटो बनेपछि यो सबै झारहरू जान्छ।
ओहो हो हो।
अहिले यो
ए यहाँ माथि बाटो बन्नु बाँकी छ है।
बाटो बन्नु बाँकी छ, यो माथि बाटो बनेर यो बिचबाट हिँडेर उहाँ जाने माथि सबै छ नि हाम्रो।
अह आहा पक्कै पक्कै एकदमै यो अलिकति सरसफाइ चाहिँ धेरै नै गर्ने टाइम भएछ यो।
हजुर हजुर। यहाँ अब बहिनीहरूलाई अझै विशेष अब यहाँ काम गर्ने बहिनीहरूले, अब यहाँ काम गर्ने स्टाफहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने देखेँ मैले पनि अहिले आउँदा।
ए यता यो पर होइन सबै त ऊ भएछ। आहा अह पक्कै पक्कै एकदम।
सत्य कुरा सत्य बोल्नु म धेरै किनभने अब हजुर हजुर
अह भनेपछि तपाईँ पनि अलिक धेरै पछि नै आउनुभयो होइन? म पनि अलिक पछि आएको, त्यही भएर पनि अलिक ऊ देखियो। तर नि बहिनीहरूले गर्नु चाहिँ गर्नुभएको रहेछ यो साइडमा नभ्याएर, किनभने ठुलो एरिया छ नि त, त्यही भएर पनि।
गर्नु होइन, बिचरा गर्छ। अब जागिर खाएपछि उनीहरूले गर्नुपर्छ।
हो हो हो।
अब हामी चाहिँ झट्ट आएर यो यस्तो देख्छौँ होइन, तर अब बहिनीहरूलाई सोद्धा अब बिचरा गरि नै रहेको छ।
अँ अँ हो।
अलिकति अब स्पिड अब मेयरज्यूसँग कुरा गरेर अलिकति मान्छे पो थप्नुपर्छ कि होइन, त्यो मेयरज्यूलाई भन्नु पऱ्यो।
अह मान्छे चाहिँ थप्ने बेला भएछ क्या अलिकति। हो अब दुईजना छन् होइन, दुईजनाले यत्तिकै ठुलो त भ्याउनु गाह्रो हो नि त।
किनभने अब गाह्रो, अब धरान उपमहानगरपालिकाले विचार गर्नुपर्ने, अलिकति मान्छेहरू खटाइदिएर यहाँ विशेष बेला बेलामा चाहिँ यो झार बढेको बेलामा बेला बेलामा चाहिँ यहाँ भन्नु पर्यो होइन।
हो पक्कै पनि। हो हो अह अह यसो हो पक्कै। र त्यसै गरी अब हामी चिल्ड्रेन पार्कमा आइसकेको छौँ र चिल्ड्रेन पार्कमा हामी थोरै प्रवेश गरौँ दाइ।
हजुर हजुर, जाउँ जाउँ जाउँ।
अब भोलि यहाँ होइन श्रम भव्य रूपमा हुँदैछ बालुवा बोक्नको लागि, बालुवा कोसीको बालुवा यहाँ ल्याइँदैछ होइन।
यो पहिला यो कोसीको बालुवाहरू सबै अब यो यहाँ बाढीले थोरै हाम्रो 25% क्षति गर्दा पनि अलिकति उतापट्टि छ नि त होइन।
यो ओहो ओहो हजुर हजुर
अनि यो चाहिँ अब काम गर्दा यत्रो श्रमदान भयो, यत्रो काम भयो, यहाँ यत्रो ढुङ्गा बोक्यो होइन, यत्रो जाली लायो मान्छे।
हो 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 हो
अब ठुलो ठुलो मान्छेहरू, हामी ठुलो ठुलो बच्चाहरू खेल्ने बनाएको हो नि त होइन।
हो
हामी ठुल्ठुलो मान्छेहरूले अब यहाँनिर यतिखेर श्रमदान गर्दा बालुवाहरू सबै लथालिङ्ग भयो क्या।
हो पक्कै पक्कै एकदम।
अनि
र अहिले र पनि होइन नानीहरू खेल्ने कति धेरै आउनुहुन्छ क्या, अब अहिले पनि खेलिरहनु भएको छ।
अब यो हाम्रो धेरै योजना त छ धरान समाज युकेले गरिदिनु भएको, उहाँहरूको अरू अरू पैसाहरू पनि हामीसँग छ।
हो हो
यो चाहिँ अहिले यो बाढीलाई अलिक क्षति भएको हुनाले अब यहाँ धेरै सामानहरू आउँदैछ, अरू सामानहरू पनि बाँकी रहेको सामानहरू पनि अब हामी तुरुन्तै गरिहाल्छौँ।
ओहो पक्कै पक्कै। र त्यसै गरी अब यहाँ चाहिँ अलिकति यो बारबेर बाँकी रहेछ, के छ यसको चाहिँ दाइ?
यो जाली अब यो बालुवाहरू हामी हाल्छौँ, त्यो जाली छ, ऊ जाली ऊ त्यहाँ हेर्नु त, यो जाली लाउनु बाँकी, यो जाली हामी लाउँछौँ।
ए यो लाउन मात्रै बाँकी। ए अह अब चाहिँ एकदमै दह्रो होइन, अब चाहिँ जस्तै पानीले पनि केही क्षति हुँदैन भन्ने हामीलाई आशा छैन। एकदम मोटो ग्याबिङ लगाइएको छ।
हजुर हजुर,
यो फेरि अब ढुङ्गाको जाली ग्याबिङ लगाएर पनि फेरि यता वाल पनि लागेको छ है।
यो वाल पनि लागेको छ।
आहा भनेपछि त
अब यो वाल अब मेन यो खोलालाई छेक्नुको लागि त हामीले अब रिटेनिङ वाल ऊ त्यस्तो वाल क्या, त्यो पारीको वाल जस्तो अब लाउने हाम्रो योजना हामीले भनिरहेको छौँ।
हो त्यो पारीको जस्तो होइन। आहा आहा हो हो
फेरि बजेटकै कुरा त आयो बहिनी होइन, बिस्तारै अब नगरपालिकाले धरान महानगरपालिका सक्रिय भएर अब नेताजीहरूको पनि यहाँ एउटा दृष्टि परिदिएर लाग्छ होला।
जेमा पनि है। आहा हो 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 पक्कै पनि
अब हाम्रो मेयर अब आशाका किरण जे होस् अहिले धरानमा गर्नुभएको सम्पूर्ण धरानमा गर्छु भनेर आउनुभएका प्रतिनिधिज्यूहरू विषय वडा वार्डदेखि लिएर सम्पूर्ण मेयरज्यू उपमेयरज्यू नै हाम्रो आशाका केन्द्रहरू हो नि त।
हो।
आशाका कुरा किनभने हामीलाई उहाँहरूको सहयोग यो ठाउँको लागि त चाहिन्छ नि त, किनभने यहाँबाट उठेको रकम त धरान उपमहानगरपालिकालाई नै जाने हो।
हो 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 पक्कै चाहियो। ए हो पक्कै।
भोलि जोसुकै त्यो ठाउँमा भए पनि यहाँको सम्पत्ति धरान उपमहानगरपालिकाकै भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ यो सम्पत्ति बचाउनुको लागि केही पहल गरिदिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। किनभने यहाँ हरेक नेपालीको भावना जोडिएको छ, किनभने हरेक नेपालीले आफ्नो यहाँ सबै पितृको नाममा दिएकोहरू मात्रै छ क्या, पितृको नाममा बनाउनु भएको छ।
हो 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 यो त सबै पितृकै नाममा हो नि त। हो आहा
यो ठ्याक्कै हाम्रो सिम्पल एकदमै छ। उहाँहरू नै कति प्रत्यक्ष बसेर बनाउनु भएको छ, कति अब हामीलाई बनाउनु दिनुभएको छ, कति हामीले त्यो यो सचेत धरानी समूहले गरेको छौँ होइन।
आहा हो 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 हो
हामीले एकदमै आफ्नो जोस जाँगर ऊर्जा धरानप्रति भनेर हामी धरानी युवाहरू, हाम्रो धरानका सचेत धरानी समूहका सम्पूर्ण सदस्यहरू यति मजाले लाग्नु भएको छ। त्यही भएर यो धरान उपमहानगरपालिकाले यहाँ बुझिदिनुहुन्छ होला, हामी नितान्त धरानको लागि भनेर गरेको कर्महरू हो नि त यो।
पक्कै पनि। र दर्शक पनि अहिले हामी रक गार्डनको यो भित्र चिल्ड्रेन पार्कमा छौँ।
यो भोलि ढुङ्गाहरू हामी सबै
विशेष गरी यो चिल्ड्रेन पार्कमा चाहिँ अहिले पनि नानी बाबुहरू खेलिरहनु भएको छ, यस्तो ढुङ्गाहरू छ होइन, र पनि खेल्नु भएको छ।
अब यो
उहाँलाई चोट नलागोस् भनेर कोसीको बालुवा आइसकेको छ, ल्याइसक्नु भएको छ।
बालुवा
भोलि चाहिँ यहाँ भव्य श्रमदान हुँदैछ यो चिल्ड्रेन पार्कमा होइन दाइ, बालुवा ल्याउनको बोक्नको लागि।
हजुर हजुर हजुर, यो
र त्यसै गरी अब यहाँ हामीले महिलाहरू पनि देख्यौँ यो के अरे हो
यो होइन, भोलि त यो सबै उठ्छ। यो मेन हामीले यहाँ खानेकुराहरू खानु हुँदैन भनेर भनेको कारणै त्यही हो क्या।
यो यस आहा हो
यी अलिकति यहाँ आउनुहुने भिजिटरहरू, अब यहाँ आउनुहुने भ्रमणमा आउनु नानीहरू लिएर आइदिनु हुने सम्पूर्णले चाहिँ यसरी खाएर जताभावी, अब मैले अहिले देखेँ होइन, अब यो खाएर यो जताभावी फालिदिनु भयो भने यो मास्कहरू यति त जिम्मेवारी त वहन गर्नुपर्छ होइन हामीले पनि।
आहा आहा यसरी होइन। ए मैले पनि देखेर यो अब टिसु ओहो ओहो पक्कै पनि ओ हो आहा
अब किनभने चारजना यहाँ कर्मचारी छ होइन, अब चारजना कर्मचारी अब टिकट काट्नेमा बस्नुहुन्छ उहाँहरू होइन, अब उहाँहरूले भ्याउनुहुन्न नि त।
हो दुईजना टिकट काउन्टरमै ओहो आहा आहा ओहो
अब भ्याउनु कतिले भ्याउनु न, भ्याएर देखेको त गर्ने हो, अब त काउन्टर छोडेर आउनु पनि मिलेन।
हो हो
अब बहिनीहरूको एउटा काम सकेपछि जान्छ, त्यही भएको हुनाले सम्पूर्ण यहाँ आउनु नानीहरू लिएर आउनुहुने, घुम्नु आउने महानुभावहरूले चाहिँ यसरी तपाईँले ल्याएको खानेकुराहरू खाइसकेर चाहिँ यो डस्टबिनमा हालिदिनु होला।
पक्कै पनि।
हामीले ठाउँ ठाउँमा एकदमै हजुरहरूलाई दुःख नहोस् भनेर हरेक ठाउँमा डस्टबिनमा हालिदिएको छु।
डस्टबिन राखिएको छ। आहा
नान बाबुहरूले पनि यो खाँदाखेरि चाहिँ सबै टिप्नुपर्छ है।
आहा
अघि भर्खरै खाएर त्यहीँ छोडिरहेको।
हो ल ल अब डस्टबिनमा हाल्नुहुन्छ छोरीले।
ए यस्तो उ गर्नु हुँदैन ल नानु। ल कति ज्ञानी छोरी हो, यस्तो गर्नुपर्छ, राम्रो हो।
आहा ओहो दर्शक पनि अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र ओहो एकदम देख्ने बित्तिकै क्या उहाँहरूले गरिहाल्ने।
नानीहरू चाहिँ एकदम इमान्दार हुन्छ होइन। यसको उदाहरण चाहिँ
र अहिले चाहिँ हाम्रो दाइले यसरी नै यो चाउचाउको खोलहरू, यो फ्रुटीको खोलहरू चाहिँ यसरी मैलाहरू चाहिँ टिप्नु हुँदैछ यहाँ। विशेष गरी चिल्ड्रेन पार्कमा चाहिँ घुम्न आउने नानी बाबुहरूले खानु भएको रहेछ र यसरी जहाँ खाएर चाहिँ जहाँ पाए त्यहीँ फाल्नु भएको रहेछ।
यो चाहिँ देखेपछि मानिँदैन, आँखाले मान्दैन।
हाम्रो दाइको चाहिँ मनले नमानेर यसरी चाहिँ सफा गर्नु हुँदैछ होइन दाइ?
हजुर हजुर, हेर्नु न बहिनी, यो कस्तो क्या चित्तै बुझ्दैन।
ओहो ओहो
अब यो कस्तो यो
अलिकति यो चाहिँ अलिकति अब नानीहरू त अब नानीहरू नि भयो होइन, उहाँको गार्जेनहरूले चाहिँ बुझ्नु पर्यो होइन।
चाहिँ बुझ्नुपर्ने कुरा नानीहरू त उनीहरू।
अब यति धेरै मेरोहरूको साम्पाङ राईज्यूले होइन एउटा के भन्छ अभियानै खोलिराख्नु भएको छ होइन सरसफाइको भनेपछि यसरी चाहिँ जहाँ पाइयो यो त झन् गार्डन हो होइन, गार्डनमा त झन् यसरी फाल्नु हुँदैन भन्ने चाहिँ उहाँहरूले बुझ्नुपर्छ।
हजुर हजुर हजुर, गार्डन हो। अनि त्यही भएर यहाँ हामी कति उहाँहरूलाई खानेकुरा हामीले भित्र इन्ट्री गर्नु दिनौँ भने नि उहाँहरूलाई चित्त दुख्छ होइन।
हो पक्कै
अब इन्ट्री गर्नु दिँदा पनि यो त हेर्नु नि तरिका, अब यो त राम्रो भएन नि होइन।
यसरी होइन। ओहो पक्कै एकदम एकदम
अब हामी पनि अलिकति जिम्मेवारी त हुनुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
हो हो
अब यो देखिन्छ कस्तो होइन, घुम्न आउने मान्छेहरू कति सफा गर्न आउने मान्छेहरू हुनुहुन्छ नि त होइन।
हो सही कुरा। हो अब भोलाको खोल होइन, होइन यो त कमसेकम अब होइन एउटा ब्याग बोकेको भइन्छ होइन, ब्यागको गोजीमा राख्दा पनि त भयो नि भरे, अनि बाहिर गएर डस्टबिनमा हाल्दा भयो।
ए हेर्नु न भोला, अनि यो त भोला त नानीहरूले होइन, अनि अब के भन्नु। भइहाल्यो। यहाँ हेर्नु हजुरले अहिले खिच्दै चारैतिर डस्टबिन छ यहाँ।
ओ हो डस्टबिन छ। अनि यहाँ चाहिँ धेरै गरी चाहिँ यहाँ चिल्ड्रेन पार्कमा रहेछ महिलाहरू चाहिँ होइन।
मैला एकदम आमा यो अब यो सकिहाल्यो फेरि।
अहिले टिप्दै गयो भने त अब दाइ यता धेरै छ, यता मासतिर पनि छ।
अहिले म बहिनीहरूलाई भने टिप्नु लाउँछु अझै यो
पक्कै पनि। सो एकदमै हाम्रो दाइ एकदमै मेहनती हुनुहुन्छ, देखेपछि मनले मान्दैन होइन।
मान्दैन नि। अब यो हामीले चाहिँ यो क्षणिकको लागि गरेको होइन नि त होइन, यो पछिसम्मको लागि हो।
हो हो हो
अब यसरी श्रमदान क्या यसरी निरन्तर अब आफूले गर्ने समयमा अब श्रमदानहरू हामीले गरिरहेछौँ। अब एउटा एकजनाले गर्नु नसक्ने काम ठुलो कामहरू भयो, हामी गर्छौँ नि त।
ओहो
शनिबारको श्रमदान भयो, अनि यो हाम्रो एसडिएस रक गार्डनभित्र हुने ठुला ठुला श्रमदानहरू हामी गर्छौँ।
ओहो
अब यस्तो जनताले पनि आएर यो हाम्रो हो भनेर यस्तो म फोहोर मैलाहरू देख्नुभयो भने टिप दिँदा हुन्छ के होइन, किनभने यो हाम्रो हो, हामी सबैको हो।
ओहो एकदम, ओहो एकदम हाम्रो हो नि त। हो सो एकदमै दाइ खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। यो मैला फालेर तपाईँ त्यहाँ आउँदैन, तपाईँसँग फेरि म जोडिनेछु किनभने तपाईँको हात खाली भएन।
हजुर बहिनी, हजुर हस् बहिनी, हस् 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 बहिनी।
र दर्शक पनि अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र चिल्ड्रेन पार्कमा चाहिँ अब यो घुम्न आउने नानी बाबुहरू र अभिभावकहरूले चाहिँ अब अलिकति केयर गर्नुपर्ने हुन्छ कि खानेकुरा चाहिँ लिएर आउँदा हुन्छ, तर तापनि खाइसकेपछि चाहिँ त्यो कागजहरू त्यो होइन बोतलहरू चाहिँ डस्टबिनमा लाउनु भने चाहिँ एकदमै राम्रो हुनेछ है। र दाइले त्यही भनिसक्नु भएको छ भनेदेखि अब हामी यसरी चिल्ड्रेन पार्कमा छौँ र भोलिको दिनमा चाहिँ अब यो आज यस्तो देखेको छ भने भोलिको दिनमा चाहिँ यहाँ बालुवा बिछाएपछि चाहिँ एकदम गजबको बन्ने छैन। विशेष गरी भोलि यहाँ श्रम हुँदैछ र कोसीको बालुवा लिएर यहाँ लगाइनेछ। गेट बाहिर आइसकेको छ भनेदेखि कोसीको बालुवा र नानीहरूले खेल्नुको लागि चाहिँ मजा हुनेछ। यसरी भोलिबाट चाहिँ पर्सिदेखिको चाहिँ यसरी खेल्नेछ नानी बाबु। हेर्नु त यी बालुवामा खेल्ने हो, माटो छुने हो भनेर चाहिँ यो हो होइन दाइ। भोलिबाट पर्सिबाट चाहिँ नानीहरूले यसरी होइन यो सबै ठाउँतिर खेल्नु पाउँछ। अहिले खेलिरहनु भएको छ।
भोलि
यो चाहिँ पहिलाको बालुवा पोहोरको होइन, अलिकति कुनामा रहेको रहेछ।
हजुर हजुर, यो चाहिँ अब पहिला यसरी नानीहरूले खेल्छ क्या बालुवाहरू, कति मजाले खेल्थ्यो पहिला।
आहा ओहो अह हो अह हो
अब यो बालुवा अस्तिको पानीले ठुलो पानी पनि आयो, अनि धेरै यहाँ काम गर्ने हुँदा सबै बालुवा फाँडियो के भन्छ होइन।
अह हो पक्कै पक्कै अह हो कति मजाले खेल्नु हुँदैछ।
अब यही सेम बालुवा हामी ल्याएर ओछ्याउँछौँ, यो माथिल्लो तल्लो दुईतिरै।
अह दुईतिरै
अब कति पुग्छ त्यसपछि अरू थप चाहिने ल्याएर आएर हामी गर्छौँ
गर्नुहुनेछ। जस्तै अब यो बालुवा कतिले चाहिँ अब मैला अब यताउति भन्छ, तर यो बालुवाले चाहिँ नानीहरूलाई केही शिक्षा पनि दिएको छ है।
होइन।
है
धेरै धेरै कुराहरू उहाँहरू यो चाहिँ उहाँहरूको सबभन्दा ठुलो कुरो एक्सर्साइज हुन्छ क्या।
हो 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 हो
बालुवामा हिँड्दाखेरि बालुवामा अब मेन कुरा सेफ्टी भयो, अनि अर्को कुरा उहाँहरू जसले यसरी खेल्नुहुन्छ, आनन्द खेल्नुहुन्छ, मजाले गल्नुहुन्छ, स्वास्थ्यको लागि पनि भयो होइन।
हो एकदम एकदम। आहा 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 हो हो आहा आहा फिजिकल कुराहरू।
अब यो धेरै कुराहरू फिजिकल यो शारीरिक व्यायाम जस्तो पनि हुन्छ क्या। उहाँको दिमागले हेर्नु नि के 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 दिमाग आउँछ होइन, के के गर्छ,
हेर्नु त अब हेर्नु त के के बनाउँदैछ एउटाले खुट्टा पुरिसक्यो, अर्कोले यहाँ के गर्दैछ है। नानी बाबाहरू कस्तो लागिरहेछ?
के के गर्छ।
ए मजा है।
सो नानीहरूलाई यस्तो चाहिन्छ होइन। अहिले त अब नानीहरूलाई बालुवा के हो, माटो के, ढुङ्गा के थाहै छैन नि त कतिलाई त।
चाहिन्छ चाहिन्छ, थाहै छैन उहाँहरू अब, किनभने अब घरको कोठामा स्कुल जाने आउने, घरको कोठामा अहिले हामी फेरि अब नानीहरूले क्याङ क्याङ गर्दा सजिलो छ, मोबाइल थप्प दिने, अनि त्यो मोबाइलमा उनीहरूले हेरेपछि एकदमै लाग्छ आँखा सुवा सबै कुरा दिमाग सुवा होइन।
अह हो, हो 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 हो
अनि त्यही भएर अब अलिकति राम्रो पनि हुन्छ भनेर एउटा एक्सर्साइज होस् भनेर हामीले गरेको पनि हो।
हो हो पक्कै पनि। र विशेष गरी अब यहाँ मितेरी पुल पनि निर्माण छ है दाइ।
यो 6 गते हो यसको ओपनिङ।
पक्कै पनि 6 गते यो मितेरी पुलको पनि उद्घाटन हुँदैछ भनेपछि सो हामी अहिले चिल्ड्रेन पार्कमा छौँ र दाइ अलिकति हामी मितेरी पुलमा जोड्यौँ, यहीँबाट हामी जोड्यौँ न, तल नपुगौँ।
जाउँ जाउँ। हजुर हुन्छ।
र विशेष गरी अब अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र चिल्ड्रेन पार्कमा चाहिँ अब यो सहयोग गरिदिनु भएको छ धरान समाज युकेले, र उहाँहरूलाई चाहिँ के भन्नु?
धरान समाज हजुर यो पनि यो झरेछ यो हामी लाउँछौँ, यो यसको पनि अर्डर दिइरहेको छ, अर्डर दिएको छ।
ए अँ नाम झरेछ, अह धरान, ए अह ए यहाँ पनि युके झरेछ, यु झरेछ के छ।
यो
र त्यसै गरी अब उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? धेरै पछि अब होइन रक गार्डनमा फेरि अब नयाँ बालुवा कोसीको आउँदैछ होइन।
होइन, अब धरान समाज युकेलाई चाहिँ हामी के भन्छौँ भने उहाँहरूले जुन सहयोग गर्नुभएको छ धरानको एसडिएस रक गार्डन मार्फत धरानका बाल बालिकाहरूलाई को फिजिकल एक्टिभिटिजहरूलाई अगाडि बढोस्, उनीहरूको शारीरिक व्यायामहरू अगाडि होस्, किनभने अहिलेको डिजिटल मोबाइलको जमानामा उहाँहरू शारीरिक बलहरू अलिकति राम्रो होस्, चुस्त दुरुस्त होस् भनेर, अलिक एक्सर्साइज होस् भनेर जुन नानीहरूलाई फोकस गरेर उहाँहरूले जुन चिल्ड्रेन पार्क बनाइदिनु भएको छ, उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिनु चाहन्छौँ सचेत धरानी समूह परिवार, किनभने यो धरानको लागि गरेको हो होइन।
हो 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 हो
अब उहाँहरूले दिएको रकम मध्येको केही रकम हामीसँग छ, त्यो रकमले अब हाम्रो थप सामानहरू हामी ल्याउँछौँ।
हो थप हो
अहिले धरान समाजको एउटा भास्कर राई दाई पनि आउनु भएको छ यहाँ, अब भास्कर दाईसँग सल्लाह गरेर अरू सबै हामी हालिहाल्छौँ यहाँनिर।
आउनुभएको छ, हो हो फेरि फेरि हालिन्छ होइन सामान, थप सामान चाहिँ के के लाइन्छ दाइ?
अरू यो हाम्रो डिजाइनरले जुन जुन दिनुभएको छ डिजाइनमा, त्यसको कति पनि नामहरू आउँदैन क्या, कोनि के त्यो उफ्रिनेहरू के केहरू छ क्या, छ छ छ थुप्रै नानीहरूको यो झुन्डिने के केहरू छ नि,
अह अह ओहो ओहो ए हो जस छ भनौँ न, अझै थप आउँदैछ भने नानीहरूलाई खेल्नको लागि। ओ पक्कै। सो एकदमै दाइलाई धन्यवाद दिँदै अब हामी यहाँ यति राम्रो अब यो होइन
यो
के भन्छ मितेरी पुल निर्माण भएको छ। अब यो 6 गते यसको पनि ओपनिङ हुँदैछ भनौँ न होइन।
ओपनिङ हुन्छ। हजुर, अब त्यसमा चाहिँ हिँड्नु पाउनुहुन्छ सबैजना।
ए भनेपछि कति चाहिँ अब हिँड्नु नपाएर होइन कस्तो भइरहेछ, त्यहाँ हिँड्नु पाएँ, त्यहाँ गएर सेल्फी खिच्नु पाएँ, मान्छेको त्यही हो नि त सबैभन्दा कुरो होइन। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ अब देखेपछि चाहिँ अलिकति मान्छेलाई त्यही हुन्छ नि त।
चाहना हो त, हो त, हजुर,
अहिले त फोटो खिच्नु इच्छा होइन, टिकटक बनाउने, अहिले टिकटकको जमाना छ है, त्यो भएर पनि अब यति राम्रो निर्माण भएको छ यो रक गार्डन र रोज गार्डनको।
इच्छा भइहाल्छ, बढिहाल्यो। हजुर,
अब 6 गते होइन, 6 गते चाहिँ अब यिनीहरूको मिलन होइन सम्पन्न हुनेछ।
जोड्ने पुल मिलन अब यता जुन मान्छेहरूलाई चाहिँ यस्तो घुमेर जानु पर्दैन होइन।
हो
अब यहाँनिर यहाँ पनि विभिन्न भावनाहरू समेटिएर बनिएको पार्क, उता रोज गार्डन छ, यता पनि विभिन्न भावनाहरू बनिएर जोडिएको पार्क एसडिएस रक गार्डन छ।
हो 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 हो
अब यो दुईटा जोड्ने एउटा पुल, यसलाई मितेरी पुल जुन नाम दिएको छ, आनन्द छ, राम्रो छ, जोडियो, खुसी हुन्छ, किनभने यो धरान जोडिएको हो क्या, धरान एक भएको हो, धरान जोडिएको भन्छु म चाहिँ।
हो आनन्द हो हो एकदमै धरान जोडेको नि त हो पक्कै पनि। र फेरि यति मजबुत यति राम्रो निर्माण भएको छैन।
राम्रो बनाउनु
अस्ति यत्रो पानी आउँदा धेरै क्षति भयो, तर यहाँ केही भएन, छुँदा पनि छुएन क्या।
केही भएन। त कत्रो ढुङ्गा त्यत्रो पर्खाल बनेर
भनेपछि यो ढुङ्गा नै पर्खाल बनाएको छैन, ढुङ्गाको माथि पिलर लगाइएको छ गाडीको छ भनेपछि एकदम फेरि डिजाइन पनि साह्रै गजबको बनाएको छ है।
हजुर गजबको बनेको छ, राम्रो बनेको छ, बनाउनेहरूले डिजाइनहरूले गरेर।
ओहो
यो अलिकति कतिले स्लोप ज्यादा भयो भन्नुहुन्छ, अब तर त्यो चाहिँ त्यसको अलिक यस्तो भयो भने चाहिँ भार थेक्दैन अरे क्या मान्छे हिँड्दा, अनि त्यो भत्तै झर्छ अरे।
ओहो हो
अब इन्जिनियरिङ डिजाइनहरू के होला,
हो र अलिकति गजबको पनि देखाएको छ नि त फेरि होइन, त्यसले गर्दा झनै राम्रो देखाएको छ नि त होइन, पक्कै पनि।
राम्रो देख्छ। हजुर, अब यहाँ बत्तीहरू पनि बल्छ अहिले होइन, झिलिमिली।
अह हो पक्कै।
अब जो विकास भनेको कुरा एकैचोटि हुँदैन, बिस्तारै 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 हुने हो नि त।
ओहो पक्कै।
यो गार्डनहरू अब यो पछि यो पार्कको सुन्दरता चाहिँ यो पछि बोट बिरुवाहरू जब बढ्दै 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 जान्छ तब यसको सुन्दरताहरू निखारिँदै जाने हो क्या।
हो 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 हो
अनि यसमा आवश्यक पर्ने जनशक्ति चाहिँ अब धरान उपमहानगरपालिकाले उपलब्ध गराइदिएर, किनभने यहाँबाट आय स्रोत आम्दानी त उहाँहरूलाई जान्छ, धेरै कुराहरू राम्रो भनेको नै उहाँले कर्मचारीहरू खटाइदिएर गरिदिनुहुन्छ भन्ने जस्तो विश्वास पनि लिएको छु मैले।
पक्कै पनि। सो दाइ एकदमै हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद होइन। तपाईँसँग केही हामीले जानकारी लिने कोसिस गरिदिउँ, विशेष गरी चाहिँ चिल्ड्रेन पार्कमा पछिल्लो अवस्था कस्तो छ र त्यसरी रक गार्डनको पनि पछिल्लो अवस्था के कस्तो छ, तपाईँ पनि धेरै पछि आउनुभएको छ।
हजुर, धेरै मैले जानकारी त लिइरहे नै राखेको हुन्छु, अनि त्यही भएर अब यहाँ चाहिँ
हो, र पनि अलिकति तपाईँ हाम्रो कुरा पनि अलिक धेरै पछि नै भयो, भेटघाट नभएको हुनाले गर्दा पनि।
धेरै पछि। हजुर,
र आज चाहिँ एकदमै हाम्रो संजोगवश भेट भयो र तपाईँले धेरैभन्दा धेरै राम्रो राम्रो जानकारी दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई जाँदा जाँदा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनताहरू जसले हामीलाई हेरेर बस्नु भएको छ, जसले धरानप्रति माया गर्नु भएको छ, सम्पूर्णलाई दुई हात जोडेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हो, हस्, धन्यवाद दाई एकदम। सो दर्शकवृन्द, अहिले हामी चिल्ड्रेन पार्कमै छौँ र रक गार्डनमा कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र सकेसम्म हामीले सबै जानकारी दिने कोसिस गरेको छौँ र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।